दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दा हिँड्दैको शृंखलामा मसँग मेरो विशेष अतिथि हुनुहुन्छ हाम्रो बेलायतको चर्चित युवा व्यवसाय तमुधी युकेको उपाध्यक्ष, बुद्धिस्ट गुम्बा रिडिङको चाहिँ महासचिव, साथै समाजसेवी कमल गुरुङजी। उहाँसँग म आजको हिँड्दै हिँड्दैको शृङ्खलामा छोटो कुराकानी गर्नेछु। कमलजी, तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
ल नमस्ते, यो हृदय हृदयको श्रृङ्खला गोर्खा मिडिया हाम्रो मिलन तमुजीलाई धेरै धेरै धन्यवाद।
हजुर कमलजी, पछिल्लो समयमा तपाईँ केमा व्यस्त हुनुहुन्छ?
भर्खरै गोर्खा कप सकियो। अब धेरै जनमानसको लहर थियो। करिबन 20,000 जति हाम्रा मान्छेहरू गोर्खा कपमा आएको हामी आकल गर्दैछौँ र गोर्खा कपमा बडो गरम पनि भयो। हामीले नेपालको जस्तै घामहरू हामीले देख्न पायो, रमाइलो भयो। धेरै मान्छेहरूले त्यसको चाहिँ इन्जोय गरे। त्यसमा म बेसरी व्यस्त थिएँ र अहिले आएर फेरि हामी जुन चाहिँ हाम्रो बुद्धिस्ट गुम्बा रिडिङ युके, जहाँ म महासचिवको काम गर्दछु, भूमिका निभाउँछु, हामीले फेरि पहिले नै एउटा ठुलो गुरु उहाँको ग्याप्चे ग्याङ खाङ रिम्पोचेज्यूलाई ल्याउने कार्यक्रम थियो। उहाँलाई चाहिँ ल्याउने भन्दा भन्दा नि म यता व्यस्त भएर खासै त्यो प्रोग्रामहरू गर्न हामीले सकेनौँ, कागजपत्रको प्रोग्राम। र गोर्खा कप सकेपछि तुरन्तै यो छोटो 2 हप्तेको पिरियड भन्दा नि 9-10 दिनको समयमा हामीले त्यो काम फत्ते गर्नुपर्ने हुन्छ। अनि त्यसका लागि नै म अहिले एकदम व्यस्त भएर बसिराखेको छु।
हजुर, त्यो जुन हाम्रो बुद्धिस्ट गुम्बा रिडिङको कार्यक्रमको लागि म अहिले पछि आउनेछु।
हजुर,
पहिला हामी गोर्खा कपमै जाउँ। गोर्खा कप सम्भवतः यो सालको गोर्खा कप पहिलाको भन्दा धेरै जनमानस पनि आएको छ भन्ने एउटा अनुमान गरेको छ। जस्तै 20,000 भनेपछि त अहिलेसम्मको रेकर्डै हो। यसमा चाहिँ तपाईँको भूमिका के थियो?
यस 2026 सालको गोर्खा कपमा हाम्रा तमुदी युकेका अध्यक्षज्यू जुमकाजी गुरुङज्यूले मलाई गेस्टहरूलाई सम्हाल्ने जिम्मेवारी दिनुभएको थियो, कोअर्डिनेटरको जिम्मा। मैले त्यो भूमिकाको लागि चाहिँ अरू अरू साथीहरूसँग कोअर्डिनेटर गरेर र विशेष त हाम्रो तमुदी लन्डन इकाइका अध्यक्षज्यू र महासचिवज्यू र त्यहाँका आमा प्रमुख र सम्पूर्ण कार्य समितिका साथीहरूसँग समन्वय गरेर हामीले गोर्खा कपमा पाहुनाहरूलाई चाहिँ हामीले चाहिँ ठिक ठाउँमा राख्ने, राम्रोसँग उहाँहरूको रेखदेख गर्ने कामहरू गऱ्यौँ। त्यसको अलावा हामीले भोजनको पनि व्यवस्था सदा चाहिँ यस वर्ष पनि गरेको थियौँ। हाम्रो त्यहाँको चाहिँ स्पेसल पाहुनाहरूको लागि खाना चाहिँ हामीले गोर्खा प्यालेस, जुन चाहिँ हाम्रा ट्रस्टिज हुनुहुन्छ सूर्य गुरुङ, उहाँको रेस्टुरेन्टबाट ल्याएको थियौँ। र त्यसको विशेष भूमिका चाहिँ हाम्रो तमुदीका आमा दिदीबहिनीहरूले खानेकुराको व्यवस्थापन, खानेकुरालाई चाहिँ पाहुनाहरूको हात हातमा पुर्याउने कामहरू गर्नुभएको थियो। अनि राम्रो भयो भनौँ न।
हजुर, यो भिआइपीलाई खानाको व्यवस्था पनि हुन्छ होइन त्यसो भए?
हुन्छ।
भनेपछि भिआइपी झन्डै तपाईँको त्यहाँ मैले थुप्रै देखेको थिएँ, कतिजना जति भिआइपी तपाईँहरूले इन्भाइट गर्नुहुन्छ?
हामीले लगभग भिआइपीहरूलाई मैले इमेल र वाट्सएपमा योपालि म्यासेज गरेको थिएँ। इमेलमा थोरै, वाट्सएपमा धेरैलाई म्यासेज गरेको थिएँ। करिबन 350 जनालाई मैले पठाएको थिएँ। त्यसमा कतिजनाले चाहिँ आउँदिनँ सक्दिनँ भनेर मलाई म्यासेज गर्नुभएको थियो र धेरैले आउने र श्रीमतीसहित आउँछु, कसैले बच्चा बच्ची धेरै लिएर आउँछु भन्दै थियो। तर हामी त्योभित्र क्यापेसिटी थोरै, म्याक्सिमम् 500 जना मान्छे अट्छ। त्यसले गर्दाखेरि हामीले अटाइ नअटाइ सबै भिआइपीहरूलाई व्यवस्थित तरिकाले राख्ने काम हामीले गरेको थियौँ।
हजुर, एकदमै राम्रो। तमुदी युकेले जुन चाहिँ एउटा भिआइपीहरूलाई स्वागत सम्मान साथै खानाको व्यवस्था पनि गर्नुहुन्छ अनि सिटिङ व्यवस्था होइन, त्यो एकदमै राम्रो छ।
हजुर,
र अब फेरि लगत्तै फेरि अब यो अगस्तको 30मा हाम्रो नेपाली मेला हुँदैछ नि त तमुदी युकेको आयोजनामा र एम्बेसीको के भन्छ अरे कोलाबोरेसनमा होइन, एम्बेसी र तमुदी मिलेर गरिन्छ।
हजुर, मेला छ। हजुर, हजुर हजुर, मिलेर, हजुर
यसको बारेमा पनि केही?
हजुर, धन्यवाद। हजुर, अब भर्खरै गोर्खा कप सकियो, त्यसपछि हाम्रो बुद्धिस्ट गुम्बा रिडिङ युकेको फेरि प्रोग्राम आउँदैछ। त्यसको सक्दै म फेरि यो नेपाली मेलालाई कसरी पहिलाको भन्दा राम्रो गर्न सक्छौँ, कसरी चाहिँ सम्पूर्ण युकेमा भएका हाम्रो समाजका व्यक्तित्वहरूलाई त्यहाँ सहभागी गर्न सक्छौँ, कसरी उहाँहरूले चाहिँ आफ्नो खालको एउटा झाँकीहरू ल्याउन सक्छन् भन्ने खालको एउटा कामहरू गर्नुपर्ने हुन्छ। त्यही कारण अब त्यसपछि म नेपाली मेलाको लागि व्यस्त हुन्छु फेरि।
हजुर, धन्यवाद कमलजी। अब हामी बुद्धिस्ट गुम्बा रिडिङको यो कार्यक्रमतिर जाउँ। जुन बुद्धिस्ट गुम्बा रिडिङले चाहिँ 7 जुनमा आइतबारको दिन एम्पायर हलमा एउटा कार्यक्रम गर्दैछ। तिब्बती बौद्ध धर्मका उच्च कोटिका विद्वान, ध्यान साधक तथा करुणामय गुरुका रूपमा विश्वभर श्रद्धा र सम्मानका साथ चिनिने ग्याङख्याङ रिम्पुछेको उपस्थितिमा अल्डरसोट एम्पायर हलमा विशेष आध्यात्मिक समारोह आयोजना हुने भएको छ। यसको बारेमा छोटकरीमा हाम्रो दर्शकलाई भन्नुहोस् न कमलजी।
ल, धन्यवाद मिलनजी। हामीले बुद्धिस्ट गुम्बा रिडिङ युकेको आयोजनामा 7 तारिक एम्पायर हल अल्डरसोटमा एउटा हाम्रो आदरणीय पूजनीय गुरु ग्याप्चे ग्याङ ख्याङ रिम्पुछे गुरुको आगमन हुँदैछ। हामी उहाँलाई भोलि लिन जाँदैछौँ। उहाँको ठुलो विशेष अतिथिमा सम्पूर्ण धर्मावलम्बीहरू उपस्थित भएर हामीले 7 तारिक आइतबारको दिन एम्पायर हलमा हामी बुद्धिस्ट गुम्बा रिडिङ युकेको आयोजनामा परम पूजनीय ग्याप्चे ग्याङ खाङ रिम्पुछे गुरुको विशेष प्रवचन 21 जम्बला कुबेरको पूजा भन्छौँ अनि अभिषेकसहित उहाँलाई दर्शन सबै भक्तजनहरूले गर्न पाउनुहुनेछ। उहाँबाट हामीले विशेष वाङ थाप्ने काम हाम्रो हुन्छ अनि उहाँबाट विशेष हामीले प्रवचन सुन्ने काम हुन्छ। यसको लागि थुप्रै गुरुजीहरूको पनि त्यहाँ आगमन हुन्छ अनि यसमा चाहिँ इङ्ग्लिसमा, नेपालीमा अनि तिब्बतन भाषामा ट्रान्सलेट गर्ने गुरुजीहरू पनि हामीसँग साथमा हुनुहुन्छ त्यो दिनमा। तपाईँहरू सबैले त्यसमा नेपालीमा पनि स्पष्ट तरिकाले उहाँले के के भन्नुभयो त, बुद्ध धर्मको धर्मदेशना सम्बन्धी प्रवचनमा के के कुराहरू छ त भनेर सबै हामीले स्पष्ट रूपमा सुन्ने मौका पाउँछौँ। त्यही कारण तपाईँहरू सबैलाई यसै घुम्दा घुम्दैको शृङ्खलामा हेरेर कृपया त्यस दिन एम्पायर हलमा बिहान हामी 11:30 देखि सुरु गर्छौँ अनि 4:30 हाम्रो सकिने हाम्रो योजना छ। अनि हामीले टिकट दर 20 पाउन्ड राखेको छौँ। त्यसमा हामीले केही स्न्याक्सहरूको व्यवस्था पनि गरेको छौँ। त्यसमा कृपया तपाईँहरू सबैलाई आउनको लागि म हाम्रो मिलनजीको हिँड्दा हिँड्दै श्रृङ्खला मार्फत हार्दिक अनुरोध गर्दछु।
हजुर, त्यसमा चाहिँ खानाको व्यवस्था सबै छ होइन हाम्रो?
खाना भन्नाले दाल भात छैन, त्यही हामीले फलफुलहरू राखेको छौँ, स्न्याक्सहरू राखेको छौँ अनि त्यहाँबाट चाहिँ अरू अरू कुराहरू छ भनौँ न खानाको बाहेक।
हजुर, टिकटको प्राइस भन्नाले एडल्टको पनि त्यही हो, बच्चाको पनि त्यही हो कि के छ?
खासै भन्नाले यो एडल्ट बच्चा सबैको लागि त्यही हो, तर नि बच्चा भन्नाले अब 16 वर्षभन्दा मुनिकोलाई हामीले पैसा लिँदैनौँ करे, त्योभन्दा माथिकालाई पैसा भन्नाले नि हामी नेपालीहरूले जुन बुद्ध धर्ममा आबद्ध हुनुहुन्छ उहाँहरूले स्वतन्त्र रूपमा 20 पाउन्ड भने कि अझ त्योभन्दा बढी बढी दिने काम गर्नुहुन्छ उहाँहरूले दानहरू। तर हामीले हलको चार्ज दिनुपर्ने भएर अनि केही मात्रामा पनि अब थुप्रै खर्चहरू हुन्छन्, जस्तै हाम्रो आदरणीय पूजनीय ग्याप्चे ग्याङ खाङ रिम्पोछेज्यूलाई अब राख्ने व्यवस्था नै गर्नुपर्छ। त्यसको लागि नै अब हामीले अलि केही मात्रामा आर्थिकको जोहो गर्नुपर्ने हिसाबले हामीले 20 पाउन्ड चाहिँ हामीले टिकट दर राखेको। अनि फेरि यति ठुलो गुरु जुन चाहिँ हाम्रो निङमापाको सबभन्दा ठुलो उहाँ चाहिँ पूजनीय गुरु हुनुहुन्छ अनि उहाँको लागि नै हामीले सबै युकेमा भएका महानुभावहरूलाई आउनलाई आह्वान गरेको छौँ हामीले।
उहाँ चाहिँ पहिलोपटक हो युकेमा?
उहाँ मैले सुन्नमा आएको दोस्रो पटक हुनेछ, 2017 सालमा नै आउनुभएको अरे अनि अहिले चाहिँ यो सेकेन्ड टाइम होला मेरो हिसाबमा।
हजुर, यो अलावा अरू कार्यक्रम के के छ बुद्धिस्ट गुम्बा रिडिङको?
अब यो एउटा हो अनि यसको अलावा अब हामीले फेरि एउटा भिन्दै एउटा च्यारिटी डिनर नाइट गर्ने हामी योजनामा छौँ। त्यो कुरा फेरि म हजुरलाई पछि अवगत गराउँदछु।
जति पनि धर्मावलम्बीहरूले भनेको सुनेको जुन रिडिङ गुम्बा एकदम राम्रो छ, एकदमै सबै कुरा अब पूजा आजादेखि लिएर सबै कुरा राम्रो छ भन्ने कुरो सुनेको छ, तर अलिकति सानो भयो भन्छ, त्यसको बारेमा पनि अलिकति भन्नुहोस् न।
अनि हजुर, तपाईँले ठिक साँचो भन्नुभयो। धेरै जनमानिसहरू जो त्यहाँ पूजा गर्न आउँछन्, जुन धर्मका लागि आउँछन्, उहाँहरूले नै हामीलाई तपाईँहरूको यो पूजा कोठा अलिक सानो भयो, कारपाकहरू सबै राम्रो छ, बाहिरी व्यवस्था राम्रो छ, पूजा आज त अब एकदम राम्रो छ, त्यही कारण सानो भयो, यसलाई के गर्नुहुन्छ त अब भनेर धेरैको जनमानसको गुनासोहरू छ अनि सुझावहरू छ। अनि हामीले नै अघि तपाईँलाई मैले दर्शाइहालेँ, अब हामी एउटा केही च्यारिटी गर्छौँ, अब त्यो हललाई केही मात्रामा तन्काएर करिबन 200 जना मान्छे जति अट्ने एउटा हल भिन्दै हामी बनाउने निर्णयमा पुगेको छौँ। छिटै नै हामी कार्य समितिलाई यसलाई मूर्त रूप दिएर काउन्सिलहरूबाट यसको सर्टिफाइड गरेर उहाँहरूबाट अनुमति लिएर हामी हल बनाउँछौँ। अनि थुप्रै मान्छेहरूले डोनेसन दिने काम पनि गर्छु भनेर भन्नुभएको छ। त्यो भएर हामी सबै एकदम आतुरमा छौँ, हर्ष उल्लासमा छौँ, किनकि हामीले बनाउनेको लागि पैसा चाहिने कुरो हो, तर पैसाको जो छिटै होला जस्तो लाग्छ। त्यही छ हजुर।
हजुर, हाम्रो मूल गुरु खेम्पो श्री लामा गुरु हुनुहुन्छ नि, उहाँ पनि अहिले बेलायत भ्रमणमा आउनु भएको छ।
हजुर, श्री लामा गुरु।
त उहाँको बारेमा उहाँले के के गर्नुहुन्छ अनि उहाँबाट के सुविधा पाउँछ यसको पनि भनिदिनुहोस् न।
आदरणीय खेम्पू रिम्पोचे श्री लामा गुरुज्यू, उहाँ चाहिँ विशेष त नेपाल बस्नुहुन्छ। उहाँ चाहिँ बौद्ध अर्को सदनको प्रमुख लामा हुनुहुन्छ। त्यसमाथि फेरि गुरुङ एसोसिएसन, लामा एसोसिएसनको उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ एकदम राम्रोसँग चाहिँ बुद्ध धर्मलाई प्रचार गर्ने, एकदम राम्रो तरिकाले बोलेर सबै कुरा गर्ने एकदम ख्याति हुनुहुन्छ। अनि उहाँको अनुयायीमा थुप्रै अरू धर्मगुरुहरू हुनुहुन्छ र उहाँ हाम्रो बुद्धिस्ट गुम्बा रिडिङ युकेको प्रमुख लामा हुनुहुन्छ। त्यस्तै उहाँ डायमन्ड बुद्धिस्ट गुम्बाको नि प्रमुख लामा हुनुहुन्छ। अनि उहाँले युकेमा अर्को केनमा पनि त्यस्तै गर्नुभएको छ। उहाँले धेरै राम्रो गर्नुभएको छ र हामी सबै उहाँ देखेर धेरै खुसी छौँ। अनि उहाँको जोड बलले नै बुद्धिस्ट गुम्बा रिडिङ पनि बलियो हुँदै गएको छ।
उहाँको बसाइ कति छ?
उहाँको बसाइ भन्नाले हामी बुद्धिस्ट गुम्बा रिडिङ युकेले हाम्रो आदरणीय खेम्पू गुरुको भिसा 2 वर्षको हानेको छौँ। अनि उहाँ चाहिँ 2 वर्षभित्र आउने जाने गर्नुहुन्छ। यसको अलावा 2 वर्षपछि फेरि हामी उहाँको भिसा फेरि एक्सटेन्ड गर्छौँ। आशा छ उहाँले यहीँको कार्ड पनि पाउन सक्नुहुन्छ होला पछि। हामीले त्यो खालको चाहिँ भिसा एप्लाई गरेको छौँ उहाँको लागि।
हजुर कमलजी, अब हामी झन्डै कुराकानीको अन्ततिर आएका छौँ। अन्तमा जानुभन्दा पहिला तपाईँको जुन यो तमुदी युके र बुद्धिस्ट गुम्बा रिडिङको जुन चाहिँ तपाईँ जिम्मेवारी लिनुभएको छ नि, एउटा उपाध्यक्ष तमुदी युके, त्यसमा फेरि तपाईँ सफल व्यवसाय पनि हुन्छ, व्यवसाय पनि छ तपाईँको चाइना ओरिएन्टल, त्यसपछि बेजिङ स्टोरको के भन्नुहुन्छ Oriental mart, त्यस्तै तपाईँको आफ्नो बिजनेसहरू पनि छ होइन।
हजुर, Beijing stock oriental mart. हजुर हजुर,
त्यसमा चाहिँ तपाईँको केही कुरा छ भने यो बुद्धिस्ट गुम्बा तमुदीको बारेमा केही छ भने तपाईँले भन्न सक्नुहुन्छ।
धन्यवाद हाम्रो मिलनजी। अब सम्पूर्ण हाम्रो गुरुङ दाजुभाइ दिदीबहिनीहरूमा अब हामी तमुदीले गर्दै आएको कामहरूमा जसरी साथ दिनुभएको छ, हौसला दिनुभएको छ, त्यसरी नै आइन्दा दिन पनि दिँदै जानु, दिँदै रहनु हुनेछ भन्ने मैले पूर्ण आशा गर्दछु। र हामी तमुदीले अब फेरि नेपाली मेला गर्दछ, त्यहाँ पनि सबै अरू अरूहरूलाई पनि सहभागी हुन म यसै हाम्रो हिँड्दा हिँड्दै श्रृङ्खलाबाट तपाईँहरू सबैलाई आह्वान गर्दछु। त्यस्तै अब आउने बुद्धिस्ट गुम्बा रेडिङ युकेको 7 तारिकको कार्यक्रम पनि तपाईँहरू सबैलाई आउन आह्वान गर्दछु। र आइन्दा दिनमा यसरी नै तपाईँहरूबाट साथ सहयोगको प्रतीक्षा गर्दै म हृदय हृदय श्रृङ्खलाको हाम्रो मिलनज्यूलाई फेरि पनि तपाईँले यस्तै यस्तै शुभ कामहरू गर्दै जाओस्, धेरै राम्रो उन्नति प्रगति गर्नुभएको छ, गोर्खा मिडिया संसारभरि छाएको छ, यसरी नै सदा छाइरहोस् भन्दै म शुभकामनासहित बिदा पनि हुन्छ है हजुर।
धन्यवाद कमलजी, तपाईँको यो व्यस्तताको बावजुद पनि आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृङ्खलामा तपाईँले समय दिनुभयो, त्यसको लागि म लगायत सम्पूर्ण गोर्खा मिडियाको टिमबाट तपाईँलाई पनि धन्यवाद। र आगामी 7 तारिक हुने तपाईँको बुद्धिस्ट गुम्बा रिडिङको कार्यक्रम सफल होस्, भव्य र सभ्य होस् भन्न चाहन्छु।
यस,
र फेरि पनि हाम्रो हिँड्दै हिँड्दैको श्रृङ्खलाको पाहुना, नयाँ पाहुना लिएर उपस्थित हुने नै छु। त्यहाँसम्मलाई म मिलन तमुलाई र आजको मेरो अतिथि कमल गुरुङजीलाई पनि बिदा दिनुहोस्। अन्तमा फेरि पनि म भन्न चाहन्छु, हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है त।
र सब्सक्राइब गरिदिनुहोस्।
धन्यवाद कमलजी, thank you so मच.
ल, धन्यवाद एकदम।